नमस्कार, यो आकाशवाणी हो। समाचार सिल्भेस्टर लेप्चाबाट सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले आज साँझ नयाँ दिल्लीमा डिजिटलाइजेशन, संरक्षण र पाण्डुलिपिहरूमा सार्वजनिक पहुँचलाई तीव्र पार्न समर्पित डिजिटल प्लेटफर्म ज्ञान भारतम पोर्टलको पनि शुभारम्भ गर्नुहुनेछ। लोकसभा अध्यक्ष ओम बिरलाले राजनीतिक दलहरू र निर्वाचित प्रतिनिधिहरूलाई संसदलाई अर्थपूर्ण बहस, छलफल र संवादको मञ्च बनाउन आह्वान गर्नुभएको छ। नयाँ दिल्लीका लागि अमेरिकी राजदूत नियुक्त सर्जियो गोरले भारत र अमेरिका बीचको सम्बन्ध विश्वको सबैभन्दा महत्वपूर्ण मध्ये एक भएको बताउनु भएको छ। सिक्किमको ग्याल्सिङ जिल्लाको रिम्बिक गाउँमा राति पहिरोमा परी कम्तीमा 4 जनाको मृत्यु भएको छ। अनि टेनिसमा सुमित नागलले आज बिएलको स्विस टेनिस एरिनामा हुने डेभिस कप विश्व समूह खेलमा स्विजरल्याण्ड विरूद्ध भारतीय चुनौतीको नेतृत्व गर्नेछन्। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले आज साँझ नयाँ दिल्लीमा ज्ञान भारतम अन्तर्राष्ट्रिय सम्मेलनमा भाग लिनुहुनेछ। उहाँले डिजिटलाइजेशन, संरक्षण र पाण्डुलिपिहरूमा सार्वजनिक पहुँचलाई तीव्र पार्न समर्पित डिजिटल प्लेटफर्म ज्ञान भारतम पोर्टलको पनि शुभारम्भ गर्नुहुनेछ। यस अवसरमा प्रधानमन्त्रीले जनसमूहलाई पनि सम्बोधन गर्नुहुनेछ। 3 दिने सम्मेलन हिज पाण्डुलिपि सम्पदा मार्फत भारतको ज्ञान सम्पदा पुनः प्राप्त गर्नु भन्ने विषयवस्तुमा शुरू भएको थियो। सम्मेलनले भारतको अद्वितीय पाण्डुलिपि सम्पत्तिलाई पुनर्जीवित गर्ने र यसलाई विश्वव्यापी ज्ञान संवादको केन्द्रमा राख्ने उपायहरूमा छलफल गर्न अग्रणी विद्वानहरू, संरक्षणवादीहरू, प्राविधिकहरू र नीति विज्ञहरूलाई एकसाथ ल्याएको छ। यसमा दुर्लभ पाण्डुलिपिहरूको प्रदर्शनी र पाण्डुलिपि संरक्षण, डिजिटलाइजेशन प्रविधिहरू, मेटा डेटा मापदण्डहरू र प्राचीन लिपिहरूको व्याख्या जस्ता प्रमुख क्षेत्रहरूमा विद्वानहरूद्वारा प्रस्तुतिकरणहरू पनि समावेश छन्। प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभएको छ, शहरको सांस्कृतिक महत्व र भारत र मॉरिशस बीचको बलियो सांस्कृतिक सम्बन्धका कारण मॉरिशसका प्रधानमन्त्री डाक्टर नवीन चन्द्र रामगुलामको काशी भ्रमण अझ विशेष भएको छ। सामाजिक सञ्जाल पोस्टमा श्री मोदीले भन्नुभयो, उहाँहरूले पारस्परिक सहयोगका सबै पक्षहरूको समीक्षा गरे र क्षेत्रीय तथा विश्वव्यापी मुद्दाहरूमा छलफल गरे। प्रधानमन्त्रीले भन्नुभयो, उहाँहरू पूर्वाधार, स्वास्थ्य सेवा, डिजिटल प्रविधि, ऊर्जा, समुद्री सुरक्षा आदि जस्ता क्षेत्रहरूमा सहयोगलाई अझ गहिरो बनाउन पनि सहमत भए। लोकसभा अध्यक्ष ओम बिरलाले राजनीतिक दलहरू र निर्वाचित प्रतिनिधिहरूलाई संसदलाई अर्थपूर्ण बहस, छलफल र संवादको मञ्च बनाउन आह्वान गर्नुभएको छ, जहाँ राष्ट्रिय महत्व र जनहितका मुद्दाहरू उठाउन सकिन्छ। बेंगलुरूमा 11औं राष्ट्रमण्डल संसदीय संघ भारत क्षेत्र सम्मेलनको उद्घाटन समारोहमा बोल्नुहुँदै श्री ओम बिरलाले राजनीतिक सम्बद्धताको परवाह नगरी जनप्रतिनिधिको रूपमा छलफलमा भाग लिन सांसदहरूलाई आग्रह गर्नुभयो। उहाँले सदनमा कार्यवाहीको स्तर घट्दै गएकोमा निराशा व्यक्त गर्नुभयो। जानी जानी र सुनियोजित तरिकाले कार्यवाहीमा बाधा पुर्याउने प्रयासहरूप्रति चिन्ता व्यक्त गर्दै उहाँले भन्नुभयो, निर्वाचित सदस्यको गरिमा सदनमा उनीहरूको बहस र छलफलको स्तरबाट मूल्याङ्कन गरिन्छ। उहाँले व्यवस्थापिकालाई अझ पारदर्शी र जवाबदेही बनाउन प्रयास भइरहेको बताउनुभयो। श्री बिरलाले संसद सदन र राज्य विधानसभाहरूमा हुने छलफल डिजिटल संसद अनलाइन प्लेटफर्ममा अपलोड गरिने बताउनुभयो।
हम सबके लिए चिंता का विषय, चाहे विधानसभा हो, चाहे लोकसभा, राज्यसभा हो, कि सदन में चर्चा, संवाद, विधेयकों पे चर्चा, उसकी गरिमा गिरती जा रही है। और गरिमा बनाने की सामूहिक जिम्मेदारी है, सभी राजनीतिक दलों की जिम्मेदारी है, चुन के आए सभी राजनीतिक दलों के जनप्रतिनिधियों की जिम्मेदारी है कि हम इन संस्थाओं के अंदर संसद या विधानसभा की गरिमा के अनुसार हर विषय पर चर्चा संवाद के मंच बनाएं। आरोप प्रत्यारोप ये राजनीति के विषय सदनों में नहीं आना चाहिए।
नौसेना आज गुरुग्राममा आफ्नो जहाजमा आईएनएस अरावली समावेश गर्दैछ। यो देशको समुद्री सिमानाको रक्षा गर्ने दिशामा एक महत्वपूर्ण कदम हो। रक्षा मन्त्रालयले एक विज्ञप्तिमा भनेको छ, अरावली पर्वत श्रृंखलाको नामबाट नामाकरण गरिएको आईएनएस अरावली नौसेनाको सूचना र संचार प्रणालीलाई बलियो बनाउन डिजाइन गरिएको हो। यसले नियन्त्रण र समुद्री सुरक्षाको क्षेत्रमा सूचना र संचार केन्द्रहरूलाई सहयोग गर्नेछ। समारोहको अध्यक्षता नौसेना प्रमुख एडमिरल दिनेश के त्रिपाठीले गर्नुहुनेछ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। नयाँ दिल्लीका लागि अमेरिकी राजदूत नियुक्त सर्जियो गोरले भारत र अमेरिका बीचको सम्बन्ध विश्वकै सबैभन्दा महत्वपूर्ण मध्ये एक भएको बताउनु भएको छ। सिनेटमा नियुक्तिको क्रममा गोरले भारतलाई रणनीतिक साझेदारको रूपमा वर्णन गर्नुभयो। उहाँले भन्नुभयो, भारतको भौगोलिक स्थान, आर्थिक वृद्धि र सैन्य क्षमताहरू साझा सुरक्षा हितहरूलाई अगाडि बढाउन महत्वपूर्ण छन्। श्री गोरले भन्नुभयो, उनी भारतसँग रक्षा र सुरक्षा सहयोगलाई गहिरो बनाउन प्राथमिकता दिनेछन्। उहाँले भन्नुभयो, यसमा संयुक्त सैन्य अभ्यास विस्तार गर्ने, रक्षा प्रणालीको विकास र सह उत्पादनलाई प्रवर्धन गर्ने र महत्वपूर्ण रक्षा सम्झौताहरू सम्पन्न गर्ने समावेश छ। उहाँले भन्नुभयो, भारतको 140 करोड़ जनसंख्या र भारतको द्रुत गतिमा बढ्दो मध्यम वर्गले आर्टिफिसियल इन्टेलिजेन्सदेखि औषधिसम्मका प्रमुख क्षेत्रहरूमा अमेरिकालाई धेरै अवसरहरू प्रदान गर्दछ।
Under President Donald Trump's strong leadership, I'm committed to advancing America's interest in this important partnership. India's geographic position, economic growth, and military capabilities make it a cornerstone of regional stability and a critical part of promoting prosperity and advancing the security interests that our nations share. India is one of the most important relationships our nation has in the world. If confirmed as ambassador, I will work to deliver on the president's agenda and advance U.S. interests by increasing our defense cooperation, ensuring fair and beneficial trade, deepening energy security, and furthering technology.
चुनाव आयोगले आज सबै राज्य र केन्द्र शासित प्रदेशका मुख्य निर्वाचन अधिकृत कार्यालयका मीडिया र संचार अधिकारीहरूका लागि एक दिने कार्यशाला आयोजना गर्नेछ। कार्यशालाको उद्देश्य देशमा चुनाव संविधान अनुसार सम्पन्न हुन्छ र समयमा संयमनात्मक रूपमा कानूनी, तथ्यपरक र नियममा आधारित जानकारी संचालन गर्ने महत्वलाई प्रकाश पार्नु हो। प्रमुख चुनाव आयुक्त ज्ञानेश कुमारले चुनाव आयुक्त डाक्टर सुखबीर सिंह सन्धु र डाक्टर विवेक जोशीको उपस्थितिमा कार्यशालाको उद्घाटन गर्नुहुनेछ। चुनाव आयोगले भनेको छ, चुनाव प्रक्रियाहरूको सम्बन्धमा जनतालाई भ्रमित गर्ने गलत सूचनामा हालै भएको वृद्धिलाई ध्यानमा राख्दै कार्यशालाले तथ्यमा आधारित प्रतिक्रियाहरूद्वारा गलत सूचनाको प्रतिरोध गर्न राज्य र केन्द्रशासित प्रदेशहरूमा रहेको सीईओको कार्यालयहरूको संचार क्षमतालाई बलियो बनाउने लक्ष्य राखेको छ। सिक्किमको ग्याल्सिङ जिल्लाको रिम्बिक गाउँमा राती पहिरोमा परी कम्तीमा 4 जनाको मृत्यु भएको छ। आधिकारिक स्रोतहरूले बताए अनुसार घटनामा एकजना बेपत्ता भएको बताइएको छ भने अर्का एकजना घाइते भएका छन्। मृत्यु हुनेमा 3 जना एकै परिवारका थिए। पुलिस र अन्य निकायहरूद्वारा उद्धार कार्य जारी छ। वर्षाका कारण हिजो राति घटना भएको बताइएको छ। उत्तरी सिक्किमको मंगन जिल्लामा पर्यटन गतिविधिहरू पुनः शुरू भएका छन्। जुन महिनामा आएको बाढ़ी र पहिरोपछि जिल्लामा पर्यटन बन्द गरिएको थियो। पर्यटन विभागका अतिरिक्त मुख्य सचिव सीएस रावले पर्यटकहरूले मंगन जिल्लाको लाचुङ, युमथाङ भ्याली र जिरोको भ्रमण गर्न सक्ने तर लाचेनमा पर्यटन अर्को वर्ष जनवरीमा पुनः शुरू हुने बताउनु भएको छ। श्री रावले सिक्किम पर्यटकहरूलाई स्वागत गर्न तयार रहेको बताउनुभयो। उहाँले उत्तर सिक्किममा पहिरो जाने सम्भावना भएका सड़कहरू पहिचान गरी मर्मत गरिएको बताउनुभयो। टेनिसमा सुमित नागलले आज वीएलको स्विस टेनिस एरिनामा हुने डेभिस कप विश्व समूह खेलमा स्विजरल्याण्ड विरूद्ध भारतीय चुनौतीको नेतृत्व गर्नेछन्। विश्वमा 290 स्थानमा रहेका सुमित नागलसँगै भारतीय टोलीमा आर्यन शाह र दक्षिणेश्वर सुरेश पनि छन्। एन श्रीराम बालाजी र ऋत्विक चौधरी बोलीपल्लीले डबल्स खेलमा भारतको चुनौतीको नेतृत्व गर्नेछन् भने रोहित राजपाल टोलीका गेर खेल्ने कप्तान हुन्। एसिया कप क्रिकेटमा हिजो बंगलादेशले हङकङलाई 7 विकेटले पराजित गर्यो। युएईको शेख जायद क्रिकेट स्टेडियममा जीतका लागि 144 रनको लक्ष्य पचाउँदै बंगलादेशले 14 बल बाँकी रहँदा सजिलै खेल जितेको छ। अन्तमा प्रमुख समाचार।
प्रधानमन्त्री नरेन्द्र मोदीले आज साँझ नयाँ दिल्लीमा डिजिटलाइजेशन, संरक्षण र पाण्डुलिपिहरूमा सार्वजनिक पहुँचलाई तीव्र पार्न समर्पित डिजिटल प्लेटफर्म ज्ञान भारतम पोर्टलको शुभारम्भ गर्नुहुनेछ। लोकसभा अध्यक्ष ओम बिरलाले राजनैतिक दलहरू र निर्वाचित प्रतिनिधिहरूलाई संसदलाई अर्थपूर्ण बहस, छलफल र संवादको मंच बनाउन आह्वान गर्नुभएको छ। सिक्किमको ग्याल्सिङ जिल्लाको रिम्बिक गाउँमा राति पहिरोमा परी कम्तीमा 4 जनाको मृत्यु भएको छ। अनि टेनिसमा सुमित नागलले आज वियलेको स्विस टेनिस एरिनामा हुने डेभिस कप विश्व समूह खेलमा स्विजरल्याण्ड विरूद्ध भारतीय चुनौतीको नेतृत्व गर्नेछन्। आकाशवाणीबाट समाचार पूरा भयो। अघिल्लो मुख्य समाचारको साथमा बिहान 9 बजे पुनः उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।